हामीले प्रदेश, खास गरेर सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश थारु समुदाय बाहुल्य भएको प्रदेश हो। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा एउटा थारु भाषालाई सरकारी कामकाजको भाषा भनेर सिफारिस भएको छ, तर प्रदेश सरकारमा अहिलेसम्म यी इस्युहरू उठेर आएको छैन। जुन प्रक्रिया हो, हरेक चिजको होइन कानुनी प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पनि अहिले अगाडि बढेको छैन। त्यसले गर्दा मैले लुम्बिनी प्रदेशका माननीय सदस्य तथा आजका प्रमुख अतिथि भुवनेश्वर प्रसाद चौधरीज्यूलाई मैले एउटा आग्रह गर्न चाहेँ, यी कुराहरू, भाषाका कुराहरू, सरकारी कामकाजको भाषाका कुराहरू, त्यसपछि बर्घर ऐनका कुराहरू त्यहाँ छ सम्बन्धित ठाउँमा अर्थात् प्रदेशमा, र यहाँ त अब सुदूरपश्चिम प्रदेशका मान्यहरू हुनुहुन्न, उहाँहरूले हामी अब आगामी दिनमा उहाँहरूले पनि हामी भेटेर यो कुरा भन्नेछौँ। सम्बन्धित ठाउँमा यो के छ प्रक्रिया, त्यो प्रक्रिया सुरु गर्न लाउनु पर्ने अवस्था देखियो अहिले। त्यसले गर्दा यी थारु समुदायमा भएका परम्परागत होइन कानुनहरू, बर्घर सम्बन्धी कानुनहरू हामीले कसरी चलाउने, समुदायका संस्कृति र परम्परा कसरी संरक्षण सम्वर्धन गर्ने, संरक्षण सम्वर्धन गर्न अति आवश्यक भइसक्यो, लोप हुँदैछ। त्यसले गर्दा यस्ता यस्ता नियम कानुनहरू, त्यसका प्रक्रियाहरू, कानुन बनाउने प्रक्रियाहरू अगाडि बढाउनुपर्छ। त्यो चाहिँ प्रदेश सरकारबाट हुन्छ, त्यो अगाडि बढ्छ र स्थानीय तहहरूबाट पनि अगाडि बढ्छ। जस्तै बर्घर ऐनका कुराहरू स्थानीय सरकारबाट पनि बढ्छ, त्यहाँ अधिकार छ। त्यसले गर्दा स्थानीय सरकारका प्रमुखजीहरू अहिले अघि नै हुनुहुन्छ हाम्रो मेयर छविलालजी, उहाँ त जानुभयो, तथापि हामी पनि उहाँले हामी भनिसकेका छौँ ती प्रक्रियाहरू अगाडि बढाउनुपर्छ अनि बल्ल हामी यो अधिकार पाउँछौँ। आदरणीय वर्गज्यूहरू, यी कुराहरू हाम्रो प्रक्रिया छ। प्रक्रियामा अब यहाँहरूले कुरा राख्नुभयो, बजेट हाम्रो लागि छैन, के छ यो अहिले बजेट बनाउने निर्माण गर्ने स्थानीय तहको समय हो। समयमा यहाँहरूले बजेट कस्तो चाहियो, कुन ठाउँमा के चाहियो, यहाँहरूको अधिकारको कुरो हो। यहाँहरू त्यो ठाउँमा गएर मेयर साहबलाई, उहाँको प्रशासकीय अधिकृतहरू के हो त्यहाँ राख्नुहोस्, नराख्दासम्म यहाँहरू पाउनुहुन्न। त्यहाँ गएर होइन डेलिगेसन जानुहोस्, उहाँहरूलाई भन्नुहोस्, हामीले थारु आयोगले भन्ने कुरा उहाँहरूले हामीले भनिसकेका छौँ, त्यहाँबाट पत्रचार पनि गरिसकेका छौँ। यो शीर्षकमा यहाँ यो बजेट यसरी छुट्याउनु पर्यो। अब कति आवश्यकता अनुसार त्यहाँ जानुभयो भने बल्ल उहाँ त्यहाँबाट पाउनुहुन्छ, होइन भने यस्तै हो, हामी विगत जस्तै हुने हो। त्यसले गर्दा यहाँहरूले पहल गर्नुपर्छ, पहल नगरी केही पाइँदैन। सम्बन्धित ठाउँमा जानुहोस् र यो शीर्षकमा हामीलाई यसरी बजेट चाहियो भने एउटा युनाइट भएर होइन सङ्गठित भएर जानुहोस्, आवाज उठाउनुहोस्, अवश्य पनि पाउनुहुन्छ। थारूबाट गर्ने कुरा, पत्रचार गर्ने कुराहरू होइन, उहाँहरूले सिफारिस गर्ने कुरा हामीले गरिसकेका छौँ, हामीले पठाइसकेका छौँ स्थानीय तहहरूमा। सबै थारु पालिकाका स्थानीय तहमा हामीले पठाइसकेका छौँ यी कुराहरू। यहाँहरू जानुहोस्, त्यहाँ चिठी हाम्रो पाउनुहुन्छ र यो अनुसार हाम्रो गरिदिनुहोस् भनेर यहाँहरूले आवाज उठाउनुपर्छ। समयमा चाहिँ त्यो कुरा राखिदिनुपर्छ, अनि बल्ल हुन्छ, होइन भने त्यस्तै हो। यहाँहरूले।